हेर्नुहोस् पत्रकार, म के भन्न चाहन्छु भने जो सिराहा जिल्लामा औराई गाउँपालिका अध्यक्षज्यू र टोल सुधार समितिका अध्यक्षज्यूले जसरी मिलेर ती परिवार, दलित परिवारको घर जो डोजर लगाएर भत्काइएको छ, म भन्न चाहन्छु त्यहाँ गाउँपालिका अध्यक्ष शिव यादवज्यूको घर र टोल समिति अध्यक्षज्यूको घर पनि जसरी ती दलितको घर भत्काइयो, अपमान गरियो, त्यसरी नै उहाँहरूको घर भत्काउनु पर्छ। त्यहाँका सम्पूर्ण जनतालाई म त्यही हात जोडी दुई हात जोडी म आह्वान गर्न चाहन्छु, ती मेयर र तपाईँको ती गाउँपालिका अध्यक्ष मेयर र टोल सुधार समितिका अध्यक्षज्यू जहाँ फरार भएका छन् तिनलाई करम झ्याप पारेर समातेर भित्र जेलमा ठेल्नुपर्छ र ती दलित परिवारलाई जसरी डोजर लगाएर भत्काइएको छ त्यस्तै तरिकाले उनीहरूको घर पनि भत्काउनु पर्यो र ती दलितको घर चाहिँ 3 तला घर बनाउनलाई म यहीँबाट अपिल गर्न चाहन्छु। एकदम
त्यति गरेपछि उहाँलाई न्याय मिल्यो।
दिनुपर्छ, ती त्यस्ता खराबी व्यक्तिहरूलाई सजाय चाहिँ कानुन दिनैपर्छ।
हामीसँग आज हुनुहुन्छ सामाजिक अभियन्ता, साथमा देशको लागि देशप्रेमी अनि धर्मको विषयमा पनि बोल्ने, साथसाथै हाम्रो राजनीतिक विषयमा पनि धेरै विज्ञ हुनुहुन्छ नरनाथ गौतमजी। स्वागत छ हजुरलाई एचडिसी मिडियामा।
धेरै धन्यवाद एचडिसी मिडियाका सम्पूर्ण परिवारलाई।
नरनाथजी, अहिले हाम्रो सिराहा औरही गाउँपालिकामा जो विष्णु यज्ञ महाविष्णु यज्ञ लगाउने भनेर हैन बाबा जो आए उहाँको निर्देशनमा एउटा दलित परिवारको घर नै उठाइयो जेसिबी लगाएर भन्ने न्युजहरू आइरहेको छ हैन। एउटा धर्म गर्न आएको गुरुले कसैको घरको उठीबास लगाएर कहाँसम्मको धर्म गरे, यो बारेमा थोरै भनिदिनुहोस् न।
अब स्पष्ट तपाईँले एकदम एउटा ठुलो यो चिन्ता लगाएर सोध्नुभयो, पत्रकारलाई पनि चिन्ता हुँदो रहेछ, हामी पनि चिन्तित छौँ यो विषयमा। अब सिराहा जिल्लामा अब त्यो जुन औराई गाउँपालिका वडामा कुनै पनि अब सप्ताहमा आएको सुरु गर्ने भनेपछि त्यहाँ छिमेकी दलित परिवारको जुन घर, उहाँहरू कुनै कामको सिलसिलामा उहाँहरू बाहिर काममा जानुभयो ढोका थुनेर, त्यही मौका छोपी सिराहा जिल्लाको औराई गाउँपालिकाका मेयर अध्यक्ष, गाउँपालिका अध्यक्ष शिव यादवज्यूले जुन निर्देशन दिनुभयो, डोजर लगाएर त्यहाँ चाहिँ भत्काउने निर्देशन दिनुभयो, उहाँले किन त्यस्तो खालको कदम चाल्नुभयो, हामी एकदम दुःख छौँ यसमा। र त्यहीँकै जनताले, तिनी जनताहरूले उहाँलाई भारी मतका साथ विजयी गराएर त्यहाँ गाउँपालिकाको जुन एउटा अभिभावक बनाउन सफल भएका त्यहाँ जनतालाई अब अहिले तपाईँको जनतालाई चाहिँ उठाएर आफू हाबी हुने खालको जुन उहाँले कदम चाल्नुभयो, यसमा हामी एकदम दुखी छौँ। र उहाँले कुनै पनि त्यो औराई गाउँपालिकामा लगाउने जुन सप्ताहमा आगे कस्तो खालको त्यहाँ उहाँहरूकै एउटा कुनै मिलोमतोमा सप्ताहमा आगे लगाइएको थियो कि लाभ पाउनको लागि हो कि केही लाभ दिन्छु भनेर त्यहाँको चाहिँ सप्ताहमा आगे भन्ने गुरु
गाउँपालिकाको अध्यक्ष पनि भइसकेको होइन, गाउँपालिकाको एउटा जिम्मेवारी लिनुपर्ने शिवजी यादव र जनमत पार्टीका गाउँपालिकाको समिति अध्यक्ष दिलीप यादवजीले जेसिबी लाएर महायज्ञ लगाउन आउनुभएको बाबाको निर्देशनमा उहाँहरूले घर भत्काउनु भयो। उहाँहरूले धाक धम्कीसम्म दिएर त्यो परिवारलाई चुप रहन पनि यो जब न्युज प्रकाशन भयो त्यसपछि उहाँहरूले चुप बस्नुपर्छ तिमीहरूले भनेर धाक धम्की पनि दिनुभयो भन्ने न्युज आइरहेको छ।
होइन, यो धाक धम्की होइन, त्यो तपाईँको चाहिँ तल्लो सानो जात भनेर उहाँहरूलाई चाहिँ तिमीहरूको अब घर भत्काउने, हामीले भत्काउने कार्यक्रम गरेका छौँ र यो घर भत्काउने विषयमा बाहिर यो कुरा हो हल्ला बाहिर आयो भने तिमीहरूलाई जे पनि गर्ने भन्ने उहाँले जुन पूर्णता रूपमा चाहिँ धम्की दिनुभयो त्यो एकदम गलत छ। र उहाँलाई जो त्यहाँको औराई गाउँपालिकाको अध्यक्ष शिव यादवज्यू र तपाईँको टोल सुधार समितिका अध्यक्षज्यूलाई चाहिँ अब कारवाही गर्नको लागि चाहिँ म दुई हात जोडेर कानुनका चाहिँ अदालतलाई म आह्वान गर्न चाहन्छु। मलाई विश्वास छ त्यस्ता व्यक्तिहरूलाई अब पनि तपाईँको जात भात तल माथि दायाँ बायाँ गर्ने त्यस्ता खालका कुख्यात व्यक्तिहरूलाई चाहिँ नेपाल सरकारले कानुनी सम्मत कारवाही गर्नुपर्छ भन्ने हामीले सकारात्मक ढङ्गले उहाँहरूसँग माग गरेका छौँ। अब यो तपाईँको चाहिँ अब अदालतमा मुद्दा हाल्नलाई चाहिँ उहाँहरूको परिवारलाई लिएर जाँदैछौँ हामीले, होइन, बुझ्नु पनि केही प्रक्रिया अगाडि बढी पनि सकेको छ। र त्यही जिल्लाबाट, सिराहा जिल्लाबाट विभिन्न चाहिँ मान्य सांसदहरूले जितेर आउनुभएको भएका ती सांसदहरूले पनि सदनबाट पनि एकदम बुलन्द आवाज उठाउनु भएको छ होइन। त्यो सदनमा पनि राष्ट्रवादीले मात्रै आवाज उठाउनु भएको छ। त्यहीँकी जनताबाट प्रत्यक्ष निर्वाचन भएर आएका सांसदले चाहिँ आवाज उठाउनु भएको छैन। मैले त्यो प्रष्ट रूपमा हेरेको छैन पत्रकारज्यू।
हजुर,
अब अमरेश कुमारज्यू लगायत विभिन्न बुद्धिजीवी राष्ट्रवादी नेताहरूले आवाज उठाउनु भएको छ। त्यहाँ डोजर लगाइयो, त्यहाँ चाहिँ दलित भनेर हेपियो चेपियो, त्यहाँ केही चाहिँ सप्ताहमा आए पुराण लगाउने सप्ताह लगाउने भनेर चाहिँ त्यो दलितको छिमेकी दलितको घर चाहिँ अपवित्र हुन्छ भनेर त्यसलाई पवित्र बनाउनु निम्ति त्यसलाई त्यो भत्काउनै पर्छ, डोजर लाउनै पर्छ। र पनि नभएर हेर्नुहोस् पत्रकारज्यू, केसम्म गऱ्यो भने घर पनि भत्काए उहाँहरू गाउँ, उहाँहरू खेतीपातीमा गएको मौका छोपी, खेतीपातीमा गएको मौका छोपी डोजर लगाई त्यहाँको मेयरले निर्देशन दिएको अनुसारमा डोजर लगाएर टोल सुधार समितिका अध्यक्ष, गाउँपालिका अध्यक्ष मिलिजुली उहाँको घर भत्काई छाडे र भत्काए मात्रै हटाएर पनि उहाँको त्यो जमिन जुन घडेरीलाई तासे पनि हेर्नुहोस्, चोखो पार्न ल हेर्नु, चोख्याउने रे, त्यो चोख्याउनै पर्छ, तास्नै पर्छ, त्यति तासेमा राम्रो शुद्ध हुन्छ भनेर त्यहाँसम्म चाहिँ त्यस्तो गर्नु भनेको यस्ता व्यक्तिहरूलाई चाहिँ करप झ्याप बनाएर त्यहाँका जनताहरूले यिनलाई कारवाही गर्नुपर्छ।
होइन,
यिनलाई कालो मसो दलेर जुत्ताको माला लगाएर सिरा जिल्ला परिक्रम घुमाएर यिनलाई कता कटाउने हो? सप्ताकोसी कटाउने हो कि डाँडा कटाउने हो कि इन्डियातिर कटाउने हो कि कता कटाउने हो? अब त्यहाँको जनताले तैन पूर्ण ढङ्गले चाहिँ कदम चाल्नु होला। तपाईँहरूको साथमा हामी नरनाथ गौतम जस्ता देशभक्तहरू तम तयार छौँ।
यो न्युज प्रकाशन भइसकेपछि उहाँहरू दुईजना सम्पर्कविहीन हुनुहुन्छ। जस्तो कि यो धर्मको विषयमा बोलिरहँदा, हिन्दू राष्ट्र हो भनेर बोलिरहँदा दलित जातिको लागि या गरिब मान्छेको लागि न्याय बनेकै छैन त यो कानुनमा हाम्रो लागि होइन त?
होइन, यस्तो छ पत्रकारज्यू, हामीले तपाईँले सही उठान गर्नुभयो, तपाईँहरूले सोध्ने कर्तव्य हो, राइट हो, हामीले दिने एन्सर त्यसको जवाब हामीले दिन्छौँ स्पष्ट। हामीले के भनेको छ भने यहाँ तपाईँको चाहिँ यो तल्लो माथिल्लो यताउता दायाँ बायाँ होइन क्या, कानुन छ, कानुन आइसकेको छ, तर सरकारमा को छ, सत्तामा को छ? यही एमाले काङ्ग्रेस सत्तामा छ। तर दलितलाई अन्याय भयो, त्यसलाई न्याय दिनको लागि चाहिँ हामीले विभिन्न पार्टीका जुन बाहिर जो राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेज्यू, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूले सबैले आवाज उठाइराख्नु भएको छ नि। यी व्यक्तिहरू जुन सम्पर्कविहीन भएका गाउँपालिका अध्यक्ष, टोल सुधार समितिका अध्यक्षज्यूलाई करप झ्याप पार्नलाई त्यहाँका प्रशासन प्रहरीज्यूहरूलाई म के भन्न चाहन्छु भने भुइँ पताल जमिन मुनि चाहे जहाँसुकै हो ती व्यक्तिलाई करप झ्याप बनाएर भित्र ठेल्नै पर्छ, यिनलाई मुद्दा हालेर जेल हाल्नुपर्छ। दलितलाई भनेर हेपिएको छ, ती दलितले न्याय पाउनुपर्छ। दलित यहाँ अहिले यो जमानामा दलित, यो बाहुन, सार्की, कुँडे, दमाई यसरी शब्दहरू जुन प्रहार गरेका छन् यी तपाईँको जोगी बाबाहरूले, यी सप्ताह मायाके लगाउँदै हिँड्ने यस्ता बाबा जोगीहरूलाई नि जहाँ भेट्छौँ हामी म त दलितको छोरो हेर्नुहोस्, दलित म पनि हो, दलित अब यो जमानामा दलितै भनौँ न, थोरै त दलित राखौँ न सबै नेपालीको। यहाँ जातमा भनेको एउटा रगत हो, निचारे काटे रगत आउँछ, निचारे गुवा आउँछ, स्पष्ट हो होइन। यहाँ दलित गौतम, यहाँ चाहिँ महतो, यहाँ यादव भन्ने जमाना छैन क्या। त्यस्ता चाहिँ अङ्कुश लाउने व्यक्तिलाई कारवाही गर्नुपर्छ, त्यही भन्न चाहन्छु एकदम।
हस्, धन्यवाद।
उहाँलाई न्याय पाउनुपर्छ, दुधको दुध पानी पानी छुट्याएर सर्वोच्च अदालत अथवा अदालत ज्यूहरूले चाहिँ पीडितलाई न्याय दिलाउने काम होस्। अर्को कुरा, ती दलितको घर जसरी भत्काइएको छ त्यसरी नै त्यो मेयरको घर पनि भत्काउनुको लागि म आह्वान गर्न चाहन्छु त्यहाँका जनताहरूलाई एकदम। र ती दलितले दलित भन्ने परिवारलाई जस्ता तस्तै पक्कीवाला घर बनाइदिनुपर्छ, 3 तला। यो तपाईँ जात जातिको कुरा गर्नु मिल्दैन होइन।
सनातन
ए बाबा, तपाईँले सनातनी धर्म भन्नु चाहिँ यहाँ चाहिँ त्यो हामी होइन क्या, सप्ताहमा आएको अन्त लास नै भनेको अन्त पनि लास भनेको कहाँको जोगी त्यो मण्डले, त्यो जोगीलाई त तपाईँको जुत्ता माला लगाएर लहट्नुपर्छ।
धर्मको हो, धर्मको नाममा आएको गुरुलाई
को हो त्यो बाबा? सब ठगी चाहिँ प्रविधिहरू चाहिँ सब बाहिरबाट आएर यहाँ ठगेर चाहिँ 2 नम्बरी पैसा कमाउनको लागि यहाँ नेपाली जनता सम्पूर्ण जनतालाई ठग्न आएको हुने।
यो
सप्ताहमा आएको नाममा यी सबै ठगी धन्दा काम सुरुवात भएको छ।
त्यो गर्न पनि दिँदैन।
सिराहामा एसईई परीक्षाको प्रश्नपत्र आउट भयो हैन, जस्तो कि त्यो आउट हुनु पनि देशमा कानुन राम्रो नभएर त हो नि, त्यसको लागि सजाय के हुनुपर्छ के? जस्तो एउटा जिल्लाबाट प्रश्नपत्र आउट हुनु भनेको त धेरै नराम्रो कुरो नि। यो 77 जिल्लामा जाने प्रश्नपत्र सिराहा जिल्लामा गएर आउट भयो पहिलो दिन नै भन्ने खबर आएको छ। योभन्दा अगाडि जस्तो कि उहाँहरूलाई केही कानुनै नभएको कि के गरिन्छ त, त्यसको लागि के गर्न सकिन्छ?
होइन, अब त्यो त अब शिक्षा मन्त्रीको काम हो, शिक्षा मन्त्रीज्यूले कसरी कदम चाल्नुहुन्छ। अब हामी शिक्षा मन्त्रीज्यूलाई पनि हामीले त्यो जो आउट भए लगत्तै हामीले उहाँहरूलाई ध्यान आकर्षण गराएका छौँ। अब उहाँहरूको पार्ट हो, कसरी गर्नुहुन्छ। म कानुनमा म नरनाथ गौतम ठुलो होइन, कानुनलाई चाहिँ हामी सम्मान गर्छौँ, दुई हात जोडेर हेर्नुहोस्। कानुनले तथ्य सत्य तथ्य के हो स्पष्ट तरिकाले बाहिर ल्याएर ती जो आउट गराइएको व्यक्ति को हो त्यहाँ झालझेल कपटी पेलपाल झेलठाल ठेलठाल गर्ने मान्छे को रहेछ त्यहाँ, त्यस्तो मान्छेलाई चाहिँ करप ज्याप समातेर कारवाही हुनुपर्छ। पढाइको क्षेत्रमा तपाईँको तलमाथि भएको राम्रो होइन र शिक्षा मन्त्रालयले पनि थप संसद भवनमा आवाज उठाउनु पर्ने हुन्छ, त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ भन्ने यही माग गर्न चाहन्छु म एकदम।
हस्, धन्यवाद नरनाथजी।
धन्यवाद, समय दिनु धेरै धेरै धन्यवाद।